नमस्ते, मेरो नाम राकेश सादा। यस रिदी तामघास मदन भण्डारी राजमार्ग अन्तर्गत हाम्रो समान्तर इलाइट जेबी को म चाहिँ प्रोजेक्ट म्यानेजर।
अहिले के कस्तो काम भइरहेछ, अलिकति बताइदिनु।
अहिले हाम्रो रिदीदेखि तामघास सडक खण्डमा 25 किलोमिटरमा हाम्रो स्ट्रक्चरको काम, नालीको काम, त्यसै गरी जहाँ जहाँ हामीले बेसलिङ गरिसक्यो त्यो ठाउँमा हामीले आसफाल्ट कन्क्रिटको काम पनि सुरु गरिसकेका छौँ। त्यस्तै गरी हामीले रिज पेभमेन्ट ढलानको पनि लगभग 3.5 किलोमिटर ढलान गर्नुपर्नेमा चाहिँ झन्डै 2 किलोमिटर काम सकिसकेको छौँ।
ल, अहिलेसम्म यो जुन सडकको आर्थिक भौतिक प्रगति कति भयो, यसलाई अलिकति बताइदिनु।
अहिले हाम्रो यो रिदी तामघास सडक खण्डको विद्युतीय प्रगति चाहिँ हाम्रो 55% भइसकेको छ भने भौतिक प्रगति चाहिँ हाम्रो 65% हाल भइसकेको छ। त्यस्तै गरी हाम्रो यो असार मसान्तसम्म हामीले चाहिँ 80% प्रगति गर्ने सोचमा छौँ। त्यस्तै गरी हामीले अहिले कालीपत्री चाहिँ हामीले झन्डै 3 किलोमिटर लेन गरिसकेका छौँ भने हामीले ढलानको काम चाहिँ 2 किलोमिटर सकिसकेको छौँ। जम्मा जम्मी 5 किलोमिटर चाहिँ हाम्रो बाटोको काम सकिसकेको छ। त्यस्तै गरी अहिले हाल हाम्रो 200 जना कामदारले 25 किलोमिटरमा काम धमाधम गरिरहेको छ।
जस्तो यहाँहरूले अहिले जुन काम गर्दाखेरि समस्या, जुन सडकमा परेको समस्याहरू के के जस्तो लाग्छ यहाँलाई? काम त अब आम पब्लिकले के हो, यसले काम गरेन भन्ने छ, तर समस्या के के देख्नु भएको छ, मेन कुरा बताइदिनु।
अहिलेसम्म हाम्रो समस्याहरू त धेरै छन्। समस्याको कारणले हाम्रो जुन तरिकाले प्लानिङ अनुसारको टार्गेट मिट गर्न सकिरहेको छैन। त्यसको लागि चाहिँ मेन समस्या भनेको हजुरको अहिले घर तहरा, जस्तै 25 किलोमिटरमा झन्डै 5 किलोमिटर चाहिँ हाम्रो घर तहरा नै पर्छ। त्यसले चाहिँ मेन चाहिँ अब त्यो नहुनिकन तपाईँको सबै काम कम्प्लिट गर्न नसक्ने कुरा भयो। घर तहरामा तपाईँको अब सुरुदेखि नै तपाईँको वाल लगाउनेदेखि लिएर नाली बनाउने, त्यसपछि कम्प्याक्सन भएपछि बल्ल तपाईँको आसफाल्ट गर्नुपर्ने भएको हुनाले चाहिँ घर तहरा चाहिँ अलिकति च्यालेन्जिङ गरिरहेको छ हामीलाई चाहिँ। बर्खा नजिकैको कारणमा चाहिँ घर तहरा भत्काउनु पाए राम्रो भन्ने कुरा हो।
अब यो चाहिँ तपाईँहरूको यो योजना कहिलेसम्म सक्ने योजना छ? अहिले तपाईँले भनेअनुसार 80% चाहिँ यो आर्थिक वर्ष र अब 20% अर्को आर्थिक वर्ष हो कि त्योभन्दा अगाडि सकिन्छ?
हाम्रो यस्तो छ सर, हाम्रो सुरुमा त हाम्रो यो ठेक्का चाहिँ 79 फागुन 25 गते हाम्रो ठेक्का सम्झौता भएको हो। त्यस्तै गरी हाम्रो समापनको समय भनेको 36 महिना भन्नाले 2082 फागुन 26 गते समयको हाम्रो म्याद रहेको छ। त्यसमा हामीले अहिले यो आर्थिक सालसम्म चाहिँ हामीले 80% सकाएर आउँदो दसैँसम्म समयभन्दा अवधि नै हामी सकाउने प्लान छ। त्यसैमा अब यो घर तहराको समस्या क्लियर भइदियो भने हामी सकाउँछौँ पनि, त्यो अनुसारले प्लानिङ गरेका छौँ।
अहिले जुन तपाईँहरूलाई गुनासो, आम पब्लिकले गर्ने गुनासो चाहिँ के रहेको छ? तपाईँहरूलाई चाहिँ यो काम चाहिँ बाटोमा भएन, तपाईँहरूले गरिदिनु भएन, समयमा गर्नु भएन, या हामी हिँड्न पाएन भन्ने के छ? तपाईँहरूले गुनासो पनि त भोगिराख्नु होला आम पब्लिकको।
पक्कै पक्कै। 25 किलोमिटर गुल्मी रिदी तामघासको 25 किलोमिटरको काम गर्ने क्रममा चाहिँ हाम्रो मेन समस्या भनेको चाहिँ हजुरको ल्यान्ड एक्विजिसन, त्यस्तै गरी घर तहरा जुन बाटोमा मापदण्डमा पर्ने त्यसमा गुनासो धेरै आएको छ। जस्तै घर जग्गा कुरा पनि तपाईँको अब पहिला नै साइट क्लियर भएर काम गर्नु पाए राम्रो हुन्थ्यो। साइट क्लियर नभएको कन्डिसनमा चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ गुनासो चाहिँ जनगुनासो चाहिँ थुप्रै आएको छ। जस्तै बर्खामा तपाईँको अब यो दारा चढ्नु पर्दाखेरि चाहिँ शाखा बाटो, त्यसपछि तल्लो भेगमा तपाईँको पानी बग्ने, पानीसँग चाहिँ माटो हामीले फ्याल्ने ठाउँ व्यवस्थित नभएर पानीहरू पनि बग्ने कारण चाहिँ जनगुनासो चाहिँ थुप्रै आएको छ।
अब यहाँहरूको जुन बेला एउटा सिजनको बेलामा कालोपत्र गर्नुपर्ने अवस्था थियो, तर यस बेला रेनी सिजन सुरु भइसक्यो। अब यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरा पनि रहन्छ। अब पानी परिरहेछ, यो बेलामा तपाईँहरूले पिच गर्नुपर्ने जुन एउटा तपाईँको बेस सब बेस गरेर त तुनिसकेका ठाउँमा झन्डै नै तपाईँको प्लानिङ असारसम्म, टक्सारसम्म कालोपत्र गर्ने योजना थियो, तर यो चाहिँ सफल हुन्छ कि हुन्न भन्ने पनि प्रश्न रहेको छ आम पब्लिक।
हो, यस वर्ष हजुरको अलि सक्दो चाँडै नै प्री मनसुन सुरु भयो। जस्तै हाम्रो टार्गेट तपाईँको असार 15 गतेसम्म मजाले काम गर्न सकिन्छ र तसारसम्म चाहिँ आसफाल्ट कङ्क्रिटको काम सकिन्छ भन्ने टार्गेट थियो। अब मौसम साथ दियो भने सकिन्छ हाम्रो टार्गेट।
अन्त्यमा यहाँका आम पब्लिक जुन गुल्मीवासीहरूले जुन एउटा यो बाटो अपग्रेड हुँदाखेरि भोग्नुपर्ने समस्या छन्, यसको विषयमा यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
सुरुमा त यो बर्खा, यो आर्थिक वर्ष लगायत हाम्रो यो बर्खामा चाहिँ यसपालि मलाई लाग्छ यता बासिन्दाहरूलाई खासै दुःख चाहिँ पाउँदैन होला मेरो विचारमा। हाम्रो 25 किलोमिटरमा लगभग 80% हामीले सबबेसको काम गरिसकेको छौँ। हिलो पहिला जुन पहिलो चरणमा पहिलो वर्ष हामीले दुःख भोगेको र सँगसँगै यहाँका जनताले दुःख भोगे जस्तै गरी दुःख त भोग्न पर्ला पक्कै पनि।
त्यस्तै गरी अब मेन कुरा चाहिँ पब्लिकलाई चाहिँ मैले चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि समयमा काम सकाउन चाहिँ अब घर टहराको अनि मुआब्जाको कुराहरू पनि आइसकेको हुनाले सक्दो चाँडै हामीलाई सहयोग गरेर घर टहरा फाल्नको लागि सहयोग गऱ्यौँ भने चाहिँ समयमा काम सकिन्छ भन्ने कुरा हो सर।
त्यो मुआब्जा चाहिँ उहाँहरूले पाइसक्नु भएको छ कि के छ? मुआब्जाको विषय रोकिरहेको हो खासमा?
मुआब्जाको लिस्ट, पहिलो लिस्ट चाहिँ निकालिसकेको र मुआब्जा अब दिने प्रक्रियामा छ सर।
अब दिने प्रक्रियामा छ। अन्त्यमा के भन्नुहुन्छ? अब अन्त्यमा भन्नुपर्ने केही छुटेका कुरा, मैले अब यो गर्दाखेरि बेटर हुन्थ्यो कि भन्ने केही छ कि यहाँको?
मेन कुरा त हाम्रो यो साइटमा सबै ठाउँबाट, जस्तै स्थानीय तहदेखि सबै ठाउँबाट हामीले सहयोग पाएकै छौँ। त्यस्तै गरी अब पब्लिकले अब जसको जसको घर हाइवेमा परेका छन्, यो राइट वेमा परेको चाहिँ उहाँहरूले चाहिँ अब हामीलाई सक्दो चाँडै चाहिँ घर टहरा क्लियर गरिदिनु भयो भने हामीले कमिटमेन्ट गरे अनुसारले समयभित्र चाहिँ हामी काम सकाउँछौँ भन्ने कुरा हो।
हस्, धन्यवाद।
हस्, thank you.